हजुर नमस्ते। अहिले चाहिँ म यहाँ लगभग 1700को हाइटको वरिपरि रहेको यो काला भैरव मन्दिरमा छु र यहाँबाट चाहिँ यो माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिम श्रृङ्खला, धौलागिरी हिम श्रृङ्खला सबै प्रष्ट राम्रो देखिरहेको छ। आज लगभग यहाँबाट चाहिँ 22-23वटा हिमालहरू चाहिँ प्रष्ट देख्न सकिन्छ। मौसम खुलेको बेलामा अलि अगाडि झन् राम्रो थियो, अहिले अलिअलि धुर्मिरहेको छ। र यहाँबाट चाहिँ फेदीखोला बजार र माछापुच्छ्रे हिमाल पनि ठ्याक्कै देखिन्छ। लाली गुराँसको बोटहरू हो यो, र तल गहिरो चाहिँ फेदीखोला बजार खोला र माथिको चाहिँ माछापुच्छ्रे हिमाल। ल यहाँ चाहिँ एउटा भ्यू टावर पनि बनाएको छ, टावर है राम्रो बनाएको छ। यो भ्यू टावरमा चाहिँ फेदीखोला समाज युकेका दाई दिदी त्यहाँ आफन्तहरूले चाहिँ दूरबिन पनि राखिदिएको छ, राम्रो छ दूरबिन पनि। यो चाहिँ 1510मा स्थापित काला भैरवको मन्दिर हो। यहाँ चाहिँ पहिला मिन्सा खानको राज्य यहाँबाट चलाउने गर्थ्यो अरे पहिला। यो पर देखिरहेको चाहिँ स्याङ्जा सदरमुकाम हो, स्याङ्जा बजार। स्याङ्जा बजार चाहिँ पछि सदरमुकाम भएको हो। पहिला चाहिँ यही काला भैरवको मुनि यहीँकै नुवाकोटमा यहीँ भएको थियो। यो चाहिँ पुतली बजार नगरपालिका र फेदीखोला गाउँपालिकाको डाँडा हो है, सिमाना हो।